सपन्याहले एउटा आनन्दित सन्देश ल्याएका छन्। भइरहेका दुःखद घटनाहरूले आफूलाई थिचोमिचोमा नपार। सपन्याह 1:14 मा निम्न कुराहरू भनिरहेको छ। परमप्रभुको महिमाको दिन नजिक छ, नजिकै, यो उनले दोहोऱ्याइरहेका छन् र त्यो चाँडै आउँदैछ, यो तय भएको छ। परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ। हे मेरो प्रभु, मलाई सहायता गर्नुहोस्, म मूर्ख भएँ, मलाई सहायता गर्नुहोस्। धेरै मानिसहरूले यस्तै भन्ने छन्, तर यो धेरै ढिला हुनेछ। परमेश्वरले अहिले नै तपाईँलाई सित्तैमा आशिष दिन चाहनुहुन्छ। उहाँ यो मात्र चाहनुहुन्छ कि तपाईँको जीवन उहाँको वचनबाट तपाईँले निहाल्नु भएको होस् अनि तपाईँ आशिषित हुनुहुनेछ। परमेश्वरले तपाईँमा त्यो काम गर्न चाहनुहुन्छ जुन तपाईँले सोच्न पनि सक्नुहुन्न। उहाँमा तपाईँ जहिले पनि विजय हुनुहुन्छ। आमेन। के अब हामी प्रार्थना गरौँ? पिता, म तिनीहरूको लागि प्रार्थना गर्दछु जो तपाईँको हुनको लागि बोलाएका छन्, जुन तपाईँको मण्डलीको सदस्यहरू हुन्, तपाईँको राज्यको। अहिले नै आनन्दित हुनुहोस्, किनकि परमेश्वरको महान दिन नजिक आउँदैछ। त्यो नजिक छ, टाढा छैन। अनि परमप्रभुको महादिन, प्रभु तपाईँ आउने दिन। औ म भन्दछु, त दुष्ट, यो व्यक्तिबाट हटेर गइहाल, टाढा गइहाल, तेरो सबै कुरा लिएर गइहाल र पछि हटिहाल। म तँलाई त्यहाँ रहन दिँदिनँ येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले आशिष दिउन्।